नमस्ते and a very good afternoon. Welcome to Teen Tongue. ABC News टेलिभिजनको programme tin टङको लागि शारदा रेडी भएर आइसकेको छु। टिन टङ भन्ने बित्तिकै पक्कै पनि तपाईँ एकदमै एक्साइटेड हुनुहुन्छ, किन भन्दाखेरि हामी एकदमै एक्स्ट्रा अनि सरप्राइज गेस्टहरूको साथमा हुनेछौँ। कहिले तपाईँसँग लाइभ चाहिँ कुराकानी गर्ने गर्दछौँ। टिन टङ एबिसी न्युज टेलिभिजनको रेगुलर सो हो र आजको हाम्रो स्पेसल सरप्राइज के रहेको छ त अब म खोल्नतर्फ जाँदैछु। किन भन्दाखेरि तपाईँले लामो समयदेखि चाहिँ एकदमै वेट पनि गरिरहनु भएको थियो। अब उहाँ आउँदै हुनुहुन्छ स्क्रिनमा चाहिँ यही भदौको लास्ट विकबाट। र अर्कोतिर चाहिँ एउटा टिनहरूमा चाहिँ के खालको चाहिँ सोच हुन्छ भन्दाखेरि म पनि सबैलाई चाहिँ हुन्छ नि अलिकति सबैको नजरमा परौँ अनि त्यसै गरी चाहिँ सबैले मलाई चाहिँ त्यो टाइपले चाहिँ रेस्पेक्ट गरून् भन्ने लाग्छ होइन। तर टिनमा के कस्तो खालको चाहिँ सिचुएसन पार भएर मान्छेले एउटा आइडेन्टिटी बनाउँछ त? आजको लागि सरप्राइज प्याकेज, सरप्राइज गेस्ट हुनुहुन्छ टिन टङमा विराज भट्ट। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। मोस्ट पपुलर एक्सन एक्टर विराज भट्टसँगको अबको यो कुराकानी रहनेछ टिन टङमा। विराजजी, के छ हालखबर? स्वागत छ यहाँलाई प्रोग्राममा।
धन्यवाद, एकदम ठिक छ, राम्रो छ। तपाईँ भन्नुहोस् कस्तो छ?
एकदम fit and fine. After 5 years gap come back in Nepali film industry, कस्तो रहेछ फिल्म इन्डस्ट्री
हजुर, नेपाली या
नेपाली?
रमाइलो, पहिला जस्तै हो होइन। पहिलाको भन्दा धेरै कुराहरू परिवर्तन भएको पाएँ। फर्मेटहरू चेन्ज भइसकेको रहेछ। अहिले चाहिँ नि अब डिजिटाइज भइसकेको छ, डिजिटल फर्मेटमा सिनेमा बनाउने सिस्टम छ होइन। र धेरै थुप्रै कलाकारहरू पनि नयाँ आएका छन्। त्यसले गर्दाखेरि चेन्ज छ, मेरो लागि चेन्ज छ इन्डस्ट्रिज।
तपाईँलाई अहिले मैले देखेँ होइन, एकदमै हुन्छ नि फिजिकल एकदमै फिट एन्ड फाइन, फिटनेस एकदम राम्रोसँग गर्नुभएको रहेछ। टिम त क्रस भइसक्यो, 19 टुजा भन्दा अलिक बढी हुन्छ कि कम हुन्छ?
अब यो 19 मात्रै हो कि खै, अब यो टिन। अब मेरो फिटनेस पहिलादेखि यस्तै हो होइन। फिटनेसमा त म अलिकति एक्सर्साइज वर्कआउट गरी पनि रहन्छु होइन। त्यसले गर्दाखेरि यस्तै हो, म मोटो त कहिले थिएँ जस्तो लाग्दैन।
तर पनि तपाईँको हाइटले चाहिँ तपाईँको वेटलाई अलिकति हुन्छ नि नदेखाएको जस्तो होइन। तर फेरि अब नै हुनुहुन्न, पहिला हुनुहुन्थ्यो, मैले पहिला पनि यहाँलाई देखेको थिएँ नि त 5 वर्ष अगाडि पनि।
तपाईँको मतलब म मोटो छु? हजुर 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 हजुर।
ओके, अब मैले यहाँ कुरा गर्दैछु यो 5 वर्षपछिको ग्यापको होइन। 5 वर्षसम्म भोजपुरी मुभीमा विराज भट्ट हराउनु भयो। नेपाली फिल्म इन्डस्ट्रीका जो रेगुलर अडियन्स हुनुहुन्थ्यो, टिन हुनुहुन्थ्यो, युथ यङ्स्टर हुनुहुन्थ्यो, जसले चाहिँ विराज भट्टको एक्सन हेर्न नपाएर चाहिँ हुन्छ नि एक खालको चाहिँ हुन्छ नि दिमाग खलबलाएर बसिरहनु भएको थियो। अब जय परशुरामबाट विराज भट्ट चाहिँ ब्याक हुनुभएको छ, भदौ 31बाट रिलिज हुँदैछ। र सबैभन्दा पहिला जय परशुरामको कुरा गरौँ न।
28, 28, श्रावण 28, श्रावण 28बाट रिलिज हुँदैछ, 12 अगस्त, अल नेपाल।
28बाट। ओके, श्रावण 28।
र अब परशुराम त मैले परशुराम चलचित्र आउँदैछ उहाँहरूको बिचमा होइन। र म 5 वर्ष रेगुलर अलिकति भोजपुरीमा पनि भएँ होइन। मेरो आखिरी यहाँको लास्ट मुभी नेपाली फिल्म त्यो बेलाको मृग तृष्णा थियो। त्यसपछि म एकाएक भोजपुरीमा, त्योभन्दा पहिल्यै मलाई अफर आइसकेको थियो, आउने जाने गर्थेँ म। र भोजपुरीमा अलिकति बिजी भएँ म, बेसी बिजी भएँ। र त्यसपछि नेपालमा चाहिँ नि अब नेपाली सिनेमाहरू धेरै थियो मैले गरेको। त्यो बेलामा थुप्रै सिनेमाहरू खेलेको थिएँ, ब्याक टु ब्याक हामी फिल्म यति धेरै फिल्म गरेका थियौँ कि रिलिजको पर्खाइमा झन्डै 30-35वटा चलचित्रहरू थियो। त्यो सकिन पनि 2-3 वर्ष लाग्ने क्रम चाहिँ थियो। मैले त्यो बेलामा के सोचेँ भने त्यो सिनेमाहरू दर्शकहरूको लागि छँदैछ, त्यो बिचमा चाहिँ नि अब भोजपुरीमा पनि अब त्यहाँको दर्शकहरूले माया गर्यो, त्यो इन्डस्ट्रिजमा अलिकति राम्रो काम गर्न सकेँ होइन। त्यसले गर्दाखेरि त्यहाँ अलिकति रेगुलर पनि भएँ। र फेरि अब चाहिँ नि फर्केर नेपाली दर्शकहरू बिच विशुद्ध नेपाली चलचित्र किन नदिने, बिचमा भोजपुरी सिनेमाहरूलाई डब गरेर नेपालमा चलाइयो होइन। त्यो चाहिँ नि मलाई त्यति राम्रो लागेन, किनभने डबिङ गरेर दर्शकहरूलाई नेपाली फिल्म हो भनेर झुक्क्याएर देखाइने गरियो। यहाँकै डिरेक्टरको नाम हालिदिने, विशुद्ध नेपाली चाहिँ नेपालकै कुनै एउटा प्रोडक्सन हाउसको ब्यानरबाट बनेको नेपाली फिल्म नै भनेर झुक्क्याएकोले गर्दाखेरि त्यो चाहिँ नि मलाई राम्रो लागेन। र त्यो गुनासो दर्शकहरूको पनि थियो र अब त्यो गुनासो छैन, किनभने म आइसकेको छु, मैले एउटा सिनेमा दर्शकहरूको लागि जय परशुराम गरिसकेको छु र यो चलचित्र अब उहाँहरू समक्ष चाहिँ नि 28बाट रिलिज हुँदैछ।
ओके, श्रावण 28बाट अल ओभर नेपाल रिलिज हुन लागेको जय परशुराममा विराज भट्टलाई फुल्ली एक्सन स्टारको रूपमा हामी देख्न सक्छौँ होइन?
पक्कै पनि यसको मेन जुन मेरुदण्ड जुन बेस छ सब्जेक्टको, त्यो चाहिँ एक्सन पिक्चर नै हो, टाइटलले पनि दर्शाउँछ होइन।
र त्यो सँगसँगै चाहिँ नि अब छ, सबै कुरा मिक्स छ, इमोसन छ, सेन्टिमेन्ट छ, लभ छ, अलिकति म्यानली चाहिँ नि यो बोल्ड टाइपको डायलग्सहरू छ होइन, स्टाइलिस छ।
जय परशुरामको बोल्ड टाइपको डायलग्स एउटा भन्न मिल्छ?
यति छिटो?
अब त आइसक्यो त, अनि श्रावण 28 आउन धेरै टाइम छैन नि त।
ओके, यसमा एउटा डायलग छ होइन, हाम्रो ट्रेलरमा पनि हालेको छ होइन, जुन टाइटल हो, टाइटललाई सम्बोधन पनि गर्छ त्यो डायलगले होइन। चट्टानलाई फोरेर निस्किने फलाम हो म।
ट्रेलरमा सुनिरहेको थिएँ।
अब यस्तो राम्रो केटी अगाडि बढेको छ, यहाँबाट मैले चट्टानलाई फोरेर के बोल्नुपर्ने के बोलिरहेको छु।
अब तपाईँ नरम कुरा गर्नुहोस्, तपाईँको टिन एजेसको त्यति बेला तपाईँलाई जुन फिलिङ्स आउँथ्यो।
तपाईँको आँखामा हेरेर यस्तो डायलग बोल्न मलाई गाह्रो भयो कि एउटा सुन्दर केटी अगाडि बसेको छ, चट्टानलाई फोरेर निस्किने फलाम हो।
ओके, साँच्चै अहिले विराज भट्ट चट्टानलाई फोरेर निक्लिनु भएको नेपाली फिल्म इन्डस्ट्रीमा भनेर चाहिँ जो फिल्म इन्डस्ट्रीमा आबद्ध हुनुहुन्छ उहाँहरूले भन्नुभएको छैन। बिचको टाइममा चाहिँ विराज भट्टलाई नेपाली फिल्ममा अफर गर्नै गाह्रो भनेर भन्नेहरू पनि धेरै हुनुहुन्थ्यो, त्यो चाहिँ रियल थियो या उहाँहरूले चाहिँ तपाईँलाई लगाएको ब्लेम थियो?
होइन, अफर गर्न गाह्रो होइन। एक्चुअली के थियो भने मैले एउटा त मनस्थिति नै के बनाएको थिएँ भने जब 30-35 फिल्म मेरो रिलिजको क्रममा पर्खाइमा बसेको छ भने त्यसमा मैले एउटा सिनेमा कुनै गरेँ भने पनि त्यो भिडमा के हुन्थ्यो, 35 त अलरेडी छ, 36 भयो भन्ने मात्रै हुन्थ्यो कि। ओके, यहाँको त्यो सोच भयो, तर भन्नेहरूले यहाँलाई के भने भन्दाखेरि विराज भट्ट नेपाली फिल्म इन्डस्ट्रीमा टिक्न नसकेको हो, उसले चाहिँ अब स्ट्रगल धेरै गर्यो तर पनि उसले चाहिँ टिक्न एकदम गाह्रो भयो, त्यो भएको कारणले गर्दाखेरि साइड लाग्यो भोजपुरीतिर भन्नेहरू पनि धेरै थिए नि त। अब तपाईँलाई एउटा कुरा भन्छु, अब म कहाँ गएको, साइड लागेको होइन। म सुन्नुहोस् है, सर्वप्रथम त म तपाईँलाई के भन्न चाहन्छु भने मलाई भोजपुरी सिनेमाबाट अफर आएको, भोजपुरी सिनेमा म खोजेर गएको होइन, होइन।
ओहो।
र कुनै अर्को इन्डस्ट्रीमा जाँदाखेरि त्यहाँ पहिलो फिल्म एउटा अफर आयो, मैले गरेँ। अब ग्यारेन्टी त छैन नि त्यो फिल्म चल्छ या म त्यहाँ स्टार हुन्छु। आफ्नो देशभन्दा बाहिरको मान्छेहरू होइन, त्यहाँको मान्छेहरूको हृदयमा घर गर्न सक्छु कि सक्दैन, त्यो इन्डस्ट्रिजमा आफूलाई स्ट्यान्ड गर्न सक्छु कि सक्दैन, तिनीहरूको बिचमा आफूलाई उभ्याउनु ठुलो कुरा हो नि।
ओके।
त्यो छोडेर जाने कुरै होइन, त्यो यो त सफलता हो एउटा, यो त नितान्त एउटा सफलता हो
तपाईँको सफलताप्रति ताली पिट्नेहरू अनि त्यसै गरी वाह वाह भन्नेहरू पनि धेरै हुनुहुन्छ, त्यही भएर त अहिले फिल्म इन्डस्ट्रीमा फेरि ब्याक हुनुभएको छ।
पक्कै पनि।
अब म फेरि एकचोटि फिल्मकै कुरा गर्छु, किन भन्दाखेरि रिलेटेड यहाँ फिल्मसँग हुनुभएको भएर जय परशुराम श्रावण 28बाट रिलिज हुँदैछ, जो चाहिँ रोज राणा डेब्यू डिरेक्टर हुनुहुन्छ फिल्म इन्डस्ट्रीमा। रोज राणासँग यहाँको के त्यस्तो केमिस्ट्री थियो यो मुभीमा एकसाथ विराज भट्ट अनि त्यसै गरी रोज राणासँगै काम गर्नको लागि?
एक्चुअली के रोजीसँगको मेरो पहिला पनि हामीले 4वटा फिल्म गरेका थियौँ होइन, खलनायक, दादागिरी, दोस्ती। अनि त्यसले गर्दाखेरि त्यो बिचमा चाहिँ नि पछि म उता गएँ, उता गएपछि उहाँले मलाई बिचमा अफर पनि गर्नुभएको थियो, तर म उता गएकोले गर्दाखेरि मैले समय दिन सकिनँ। त्यसपछि उहाँले आफूले पनि दुईवटा फिल्म निर्माण गर्नुभयो। त्यसपछि निर्माण मतलब त्यसमा आफू पनि हिरो भएर खेल्नु पनि भयो होइन। त्यसपछि चाहिँ नि उहाँले काम गर्नु भएन र पटक पटक मलाई भनिरहनुहुन्थ्यो, विराजजी तपाईँसँग काम गर्नु पऱ्यो, खै तपाईँ हुनु भएन, मलाई त स्टार नै देख्दिनँ म होइन, त्यसले गर्दाखेरि मलाई तपाईँसँग काम गर्नु छ। अनि त्यसले गर्दा अहिले जुन यो परशुराम बनेको छ, हामीले यो चाहिँ नि प्रोसेस झन्डै झन्डै 1.5 वर्ष पहिला नै हामीले गर्नु खोजेको, तर केही कारणवश यहाँ आएर अलिक ढिलो भयो यो प्रोजेक्ट चाहिँ, नत्र 1.5 वर्ष पहिलाकै हाम्रो मिटिङ भइसकेको थियो।
ओके,
त्यसले गर्दाखेरि उहाँसँग काम गरेकोले गर्दाखेरि सहज भएको हो वास्तवमा, फेरि एउटा गरौँ त। र त्यो बिचमा उहाँले पनि दुईवटा फिल्म बनाउनु भयो, दुईवटा फिल्ममा चाहिँ नि दुईवटा फिल्मपछि उहाँले नबनाएपछि उहाँको पनि एउटा ग्याप भयो होइन, त्यसले गर्दाखेरि उहाँको पनि अब कमब्याक जस्तै भयो।
ओके, रोजजी र विराजजीको के अरे विराज राज हुनुमा चाहिँ रोजको ठुलो हात छ अहिलेको लागि फिल्म इन्डस्ट्रीमा।
हजुर,
त्यसो भन्यो भने के हुन्छ, होइन मलाई धेरै फिल्मबाट अफर आएको थियो, मेरो सेलेक्टेड फिल्म जय परशुराम भन्नुहुन्छ कि के भन्नुहुन्छ?
त्यो त पक्कै पनि हो, अफर त धेरैबाट आएको हो, त्यो नआएको होइन। तर मैले त्यो बिचमा चाहिँ नि मैले अब राम्रो सिनेमा यत्रो 5 वर्षको अन्तरालमा आइसकेपछि त राम्रो सिनेमा त गर्नु पर्यो। राम्रो सिनेमा मतलब मैले कस्तो खोजिरहेको थिएँ भने एउटा हामी सबै मिलेर होइन, केही इनपुट मेरो पनि हुनु पर्यो, या हामी एउटा राम्रो एउटा टिम बनाएर आपसमा चाहिँ नि त्यसलाई चाहिँ नि सरसल्लाहका उसमा चाहिँ नि बसेर चाहिँ नि हामी काम गरौँ भन्ने सोच, त्यस्तो चाहिँ नि मिलेर गर्ने, या हुन्छ नि यो मेरो स्टोरी हो, यो स्टोरी तपाईँले गर्नुपर्छ, यो तपाईँको पेमेन्ट हो, यति दिनमा मेरो फिल्म सकिन्छ, योभन्दा बाहिर जान पाइँदैन, यो तपाईँले कपडा लगाउनुपर्छ, यस्तो तपाईँ दौडिनुपर्छ भनेर त्यो प्रकारको भन्दा पनि अलि मिलेर गरौँ नि त भन्ने सोचको प्रोजेक्ट मैले खोजिराखेको थिएँ। जहाँनिर चाहिँ नि अब यो टिममा जय परशुराममा चाहिँ सबै कुराहरू सहज भयो क्या हाम्रो। यसमा चाहिँ सबैले एउटा टिम चाहिँ नि राम्रो टिम पाएँ मैले।
ओके, एबिसी न्युज टेलिभिजनको प्रोग्राम आइरहेको छ यति बेला टिन टङ लाइभ यहाँले हेरिरहनु भएको छ। हामी कुराकानी गरिरहेका छौँ टिनहरूको एकदमै चासोको व्यक्ति विराज भट्ट, जो पपुलर एक्सन एक्टर हुनुहुन्छ र उहाँले यो फिल्म इन्डस्ट्रीमा अहिले जय परशुरामबाट चाहिँ फेरि जुन चाहिँ एउटा चाह थियो विराज भट्टलाई स्क्रिनमा चाहिँ विराज भट्टको एक्सन हेर्ने होइन, त्यो चाह अब पुरा हुँदैछ र सो उहाँसँग हामीले पर्सनल प्रोफेसनल सबै कुराहरू गरिरहेका छौँ आजको यो टिन टङमा। अब यो हामीले टिनको कुरा गरिरहनु पर्दाखेरि यहाँको टिनतिर ब्याक हुने टाइम अब म लिँदैछु होइन, यहाँको टिन कसरी बित्यो? यहाँको घर त पश्चिम होइन, कसरी यो फिल्म इन्डस्ट्रीमा यहाँले एन्ट्री मार्नुभयो र कतिको चाहिँ फ्रस्ट्रेसन डिप्रेसन भयो यहाँलाई यो फिल्डमा आउनको लागि भनौँ आफ्नो करियरमा नै?
हजुर, गाह्रो भयो, धेरै गाह्रो भयो होइन। इन्ट्रेस्ट चाहिँ अब सानोदेखि थियो र मेरो विशेष गरेर बाल्यकाल चाहिँ जुन छ धनगढी, त्यसपछि मेरो चाहिँ नि भारतको देहरादुनमा, जहाँ म पढ्थेँ पनि, जिम पनि गर्थेँ, मार्सल आर्ट पनि खेल्थेँ होइन, धेरै कुराहरू सिनेमासँग सम्बन्धित कुराहरू पनि गरिरहन्थेँ। त्यहाँ बित्यो। त्यसपछि म काठमाडौँमा आएँ। काठमाडौँमा आएपछि पनि एउटा स्ट्रगल जारी राखेँ मैले, एक्टिङ सिक्ने अनि डान्स सिक्ने सबै कुराहरू निरन्तर लागिराखेँ यसमा चाहिँ नि। अनि गाह्रो पनि भयो, तर हतोत्साहित चाहिँ भएन। एक दिन चाहिँ नि हुन्छ, मेहनत गर्नुपर्छ, मेहनत गऱ्यो भने सफलता पाइन्छ भन्ने चिजलाई चाहिँ मनन गरेकोले गर्दाखेरि आज दर्शकहरूले त्यो चिजलाई माया गरिदिएर यो ठाउँमा छु।
स्टार्टिङमा चाहिँ तपाईँलाई हिरो बन्ने सोख थियो कि एक्सन हिरो बन्ने सोख थियो? कस्तो क्यारेक्टर पाएँ भने मैले न्याय गर्न सक्छु जस्तो लाग्थ्यो स्टार्टिङ फेजमा, इनिसियल फेजमा?
इनिसियल फेजमा चाहिँ कस्तो थियो भने अब सर्वप्रथम त एउटा चाहिँ नि कलाकार बन्ने चाहिँ नि एकदम रहर थियो होइन, कलाकार बन्ने या हिरो बन्ने भनौँ न। त्यसमा कस्तो भयो भन्नुहुन्छ भने मैले अब जस्तो सानोदेखि नै जिम जोइन गरेँ, मार्सल आर्ट जोइन गरेँ, त्यो चिजहरूले गर्दाखेरि भित्र चाहिँ नि एउटा एक्सन चाहिँ आइसकेको थियो, त्यो चाहिँ बढी आइसकेको थियो।
एक्सनकै क्रिएसन भइसकेको थियो।
त त्यसले गर्दाखेरि के थियो भने होइन, एक्सन चाहिँ राम्रो गर्न सक्छु या एक्सन फिल्म गर्छु या राम्रो एक्सन गर्छु भन्ने चाहिँ त्यो ट्रेनिङले गर्दाखेरि।
ओके, ट्रेनिङ नै यहाँको लागि चाहिँ के भन्छ प्रेरणाको स्रोत बन्यो।
पक्कै पनि, पक्कै पनि। किनभने मैले त्यतिखेर पनि के गरेँ भनेपछि मेहनत गर्ने, आफूले ट्रेनिङ गरिराख्ने। अब यो मान्छेकोमा चाहिँ नि सिनेमाको लागि धाउनुभन्दा त्यो समयलाई चाहिँ नि बल्कि ट्रेनिङमा मैले दिएँ होइन। त्यसले गर्दाखेरि 4 घन्टा, 5 घन्टा, 6 घन्टा, 7 घन्टा, 8-8 घन्टा जस्तो पनि मेरो त्यो ट्रेनिङहरू भयो। धेरै मैले त्यो बेलामा गरेँ, धेरै नै गर्थेँ म होइन। त्यो चिज पछि आएर काम लाग्यो।
ओके, पहिला चाहिँ कुनै बेला तपाईँले मुभी नपाएर एकदमै हुन्छ नि फ्रस्ट्रेसन हुनु परेको टाइम त्यस्तो थियो?
होइन, त्यस्तो मलाई अब
किनभने पहिल्यै त पत्याउन कसैलाई सहज हुँदैन, गाह्रै हुन्छ होइन?
मैले सजिलोसँग फिल्म पाएको पनि होइन, म सजिलोसँग इन्डस्ट्रिजमा मेरो प्रवेश भएको पनि होइन।
अह अह
यो कुरा एकदमै यथार्थ हो होइन, सबैलाई थाहा भएको कुरा हो।
सबैलाई थाहा छ होइन?
मैले चाहिँ नि मलाई सजिलोसँग काम गर्दा गर्दै ल ठुलो ब्यानरमा सोलो हिरोमा काम पायो, ल ब्रेक पायो, यो त्यो होइन। मैले यहाँ आएर स्ट्रगल गरेँ। स्ट्रगल गर्दाखेरि चाहिँ नि मैले सानो सानो रोलहरूबाट आफूलाई प्रुफ गर्दै अगाडि ल्याएँ होइन।
स्टार्टिङमा यहाँको त कस्तो नामै खुकुरी होइन?
स्टार्टिङमा मैले काम गरेको फिल्म खुकुरी, जुन फिल्म साँच्चै भन्ने पनि हुन त मेरो पहिलो फिल्म भए पनि त्यो फिल्म धेरै राम्रो टिम थिएन त्यसमा, बट त्यसमा मैले काम गरेँ। त्यसपछि एउटा उनको सम्झना भन्ने सिनेमा थियो, त्यसमा सानो रोल थियो, त्यो गरेँ मैले होइन। त्यसपछि मैले अग्निपथ भन्ने हाम्रो शोभितजीको त्यो सिनेमा गरेँ। त्यसपछि मैले मैदान भन्ने फिल्म गरेँ होइन। त्यसपछि दुर्गा, त्यसपछि ट्याक्सी ड्राइभर, यसरी नै अब एकपछि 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 चाहिँ नि भनौँ न थुप्रै सिनेमाहरू, जीवनदाता, यो सिनेमाहरू गरेपछि अनि त्यसपछि चाहिँ नि भनौँ न त्यो चिजहरू दर्शकहरूले मन पराउँदै गए। र यो सबै फिल्महरूमा विशेष गरेर स्टार्टिङको सबै फिल्महरूमा मेरो एक्सनलाई नै बढी रुचाइयो।
कहिलेकाहीँ कस्तो कुराहरू भइरहेको हुन्छ भन्दाखेरि लेडिजलाई कतै मोडल हिरोइन इन्डस्ट्रीमा कलाकार बन्नको लागि लर्क्क परेको लामो कपाल होइन, अलिकति फिटिङ बडी स्ट्रक्चर, अनि त्यस्तै गरी अब जेन्ट्सलाई पनि त्यो टाइपको चाहिँ हुन्छ नि अलिकति स्ट्रङ, अलिकति बडी स्ट्रक्चरदेखि लिएर हरेक कुराहरू चाहिँ मेन्टेन गर्नुपर्ने त्यो कुराहरू आउँछ। र कतिपय बेला यो ग्ल्यामर वर्ल्डमा एन्ट्री मारिसकेपछि बडी स्ट्रक्चरदेखि लिएर हरेक कुराले चाहिँ रोल खेलिरहेको हुन्छ। यहाँलाई चाहिँ सबैभन्दा बढी क्वालिटी क्वान्टिटी केमा चाहिँ आफू एकदम पर्फेक्ट छु जस्तो लाग्छ?
मेरो आफ्नो चाहिँ नि सबभन्दा म आफू पर्फेक्ट भनेको मेरो नेचर मेहनत गर्ने नेचर छ क्या, त्यो हो होइन।
भनेपछि मेहनत गर्यो भने पनि यो ग्ल्यामर फिल्डमा चाहिँ सहज हुन्छ आउनको लागि।
पक्कै पनि र केही कुराहरू चाहिँ अब जस्तो गडले दिएको हुनुपर्छ, जस्तो तपाईँले भन्नु खोजेको कुरा पनि, जस्तो मानिलिनुहोस् एउटा हाइट त मलाई गडले दिएको हाइट हो होइन।
गडले दिनुभयो कि हो, ट्यालेन्ट।
यो चाहिँ मैले कहीँ झुनिएर तानिएर या रसीले भन्छ नि अहिले औषधि खाएपछि हाइट बढ्छ, के गरेपछि बढ्छ भन्छ नि, त्यस्तो होइन। यो चाहिँ मलाई गड गिफ्टेड हो र यसमा मैले अलिकति जुन आफ्नो तर्फबाट मेहनत गर्नुपर्ने कुराहरू थियो त्यसमा चाहिँ नि म पछि हटिनँ।
ओके, अनि अर्को कुरा, जस्तो फिल्म इन्डस्ट्रीमा नायक निखिल उप्रेतीजीलाई पनि एक्सन हिरो को रूपमा चाहिँ फेरि हामीले केही समयपछि नै पाएको होइन, तपाईँहरू दुईजना बिचको चाहिँ कतिको चाहिँ इन्टरेक्सन अनि कम्पिटिसन हुन्छ नि, एकअर्काप्रति जलसी, त्यो एउटै एउटै भयो नि त फिल्ड, कतिको हुन्छ त्यो?
त्यस्तो कम्पिटिसन पनि छैन, जेलेसी पनि छैन होइन। अब हामीले काम सँगमा गरेका थियौँ पहिला 3-4वटा फिल्ममा होइन। अब एक्सन हिरो भन्ने बित्तिकै अब धेरै छन्, निखिलजी, राजेश हमालजी, हाम्रो अग्रज दाजु, शिव दाईसँग पनि मैले काम गरेँ, उहाँ पनि बहुत राम्रो एक्सन गर्नुहुन्थ्यो होइन। त्यसै गरेर अरू पनि थुप्रै कलाकारहरू आएका छन्, अहिले नयाँ कलाकारहरू छन्।
ओहो,
त्यसले गर्दा उहाँसँग त्यस्तो जेलेसी भन्ने, कम्पिटिसन भन्ने, कम्पिटिसनको कुरा गर्नुहुन्छ भने अब हाम्रो कम्पिटिसन भनेको हामी आफैमा नेपालीहरू बिचबिचमा भित्रभित्रै छैन। हामीले हाम्रो इन्डस्ट्रीलाई कसरी राम्रो बनाउने त्यो चाहिँ एउटा प्रतिस्पर्धा छ जस्तो लाग्छ मलाई आजको दिनमा। हाम्रो विदेशी चलचित्रहरूको अगाडि हामीले हाम्रो फिल्मलाई कसरी मार्केटिङ गर्ने, हाम्रो मार्केट कसरी बढाउने, मार्केटको विस्तार कसरी गर्ने, त्यो कम्पिटिसन हो। नत्र हाम्रो आपसमा त्यस्तो कम्पिटिसन छैन। जेलेसी भन्ने कुरा पनि अब यो 5 वर्षपछि आएर एउटा फिल्म गरेँ मैले जय परशुराम, अब कहाँको कुनै कसै छैन।
छैन। ओके, हुन सक्छ भन्ने कुरा मात्र हो होइन। जस्तो अब डिरेक्सनको पार्टदेखि लिएर मान्छेले यही फिल्डमा टिक्नको लागि त विभिन्न विधाहरू अप्नाइरहेको हुन्छ नि त। अब एज वाइज अब त्यो हरेक कुराले चाहिँ साथ सधैँ नदिरहेको हुनाले गर्दाखेरि यहाँको चाहिँ त्यस्तो स्क्रिप्ट, डिरेक्टर अनि प्रड्युसर बन्ने त्यस्तो कुनै सोच छ कि छैन?
होइन, त्यस्तो मलाई छैन अहिले। अहिले मैले किन छैन भने अहिले म नितान्त बिजी छु क्या। मलाई भोजपुरीमा पनि धेरै सिनेमाहरू छ मसँग छ।
भोजपुरीमा तपाईँले यो 5 वर्षको टाइममा कतिवटा मुभी गर्नुभयो?
मैले भोजपुरीमा 50वटा सिनेमा जति गरिसकेँ।
काउन्ट डेटा छ? 50वटा भयो हो।
हजुर, भोजपुरीमा चाहिँ नि अहिले पनि मेरो त्यहाँ रिलिजको क्रममा पनि थुप्रै चलचित्रहरू छ र साइन पनि गरेर राखेको छु मैले 2-4वटा सिनेमाहरू। मैले जस्तो रुद्रा बोल हर हर महादेव, कहानी किस्मत की, के के फिल्महरू छ मैले होइन गएर गर्नुपर्ने छ, सन अफ बिहार भन्ने फिल्महरू छ होइन। त्यसले गर्दाखेरि एउटा चाहिँ नि जुन भोजपुरीको जुन व्यस्तता छ त्यो त छँदैछ। त्यसले गर्दाखेरि मलाई के छ भनेपछि तपाईँले भने जस्तै अब डाइरेक्सनमा काम गर्नु पऱ्यो भने त्यसमा धेरै समय दिनुपर्ने हुन्छ। त्यसको लागि अब 6 महिना पहिलादेखि प्रिपेरेसन गर्नुपर्ने होला या सिनेमा सुटिङ पछि पनि 6 महिना तपाईँ कन्टिन्यू बस्नुपर्ने होला। पोस्टको काम हुन्छ, पब्लिसिटीको काम हुन्छ, थुप्रै तपाईँले त्यो त त्यहाँबाट त हट्नै पाइँदैन। त्यसले गर्दाखेरि अहिले मसँग समय पनि छैन र एउटा निरन्तर जुन चाहिँ नि अफरहरू आइरहेछ।
भनेपछि अब अहिले तपाईँ एकदमै बिजी हुनुहुन्छ। अब यो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ कन्टिन्यू विराज भट्टलाई जय परशुराम बाहेक अन्य मुभीहरूमा देख्न सकिन्छ कि सकिँदैन त? यहाँले भोजपुरीमा नै आफ्नो एउटा बेस बनाइसक्नु भएको छ र हाई पेड एक्टर विराज भट्ट भनेर पनि पहिलादेखि भनिएको, झन् अहिले भोजपुरीले त भोजपुरी मुभी इन्डस्ट्रीको त एउटा लेभलै हाई भएको हुनाले आर्टिस्टहरूलाई पेमेन्टको हिसाबले पनि उतै तान्ने खालको एउटा हुन्छ नि ट्र्याक्सन भोजपुरीपट्टि छ भनेर इन्डस्ट्रीमा कुरा आइरहेको हुन्छ। अब यहाँले त्यो कुराहरू सबै भोग्नु भएको छ, के हुन्छ त अब?
अब यसमा के छ भने म नितान्त नेपाली फिल्म इन्डस्ट्रिजबाट जन्मिएको, नेपाली फिल्म इन्डस्ट्रीमा स्ट्रगल गरेर यहाँबाट स्टार भएपछि एउटा स्टार त्यहाँ गएर काम गरेको, भोजपुरीले मलाई स्टार बनाएको होइन,
फिल्म इन्डस्ट्रीको स्टार हाम्रो विराज भट्ट।
नेपालीले स्टार बनाएपछि भोजपुरीमा मलाई बकाइदा अफर आएको, एउटा स्टार त्यहाँ काम गर्नु गएको, एउटा स्ट्रगल गर्ने मान्छे गएको होइन होइन।
ओके।
त्यसले गर्दाखेरि मेरो दुःख सुख पीडा सबै नेपाली इन्डस्ट्रिजमै छ। त्यसले गर्दा नेपाली इन्डस्ट्रीलाई मेरो छोड्ने कुरै आउँदैन। मैले तपाईँलाई भने के कारणले ग्याप भएको थियो। अब म नेपाली इन्डस्ट्रिजमा निरन्तर रहन्छु, उता पनि काम गर्छु, उता पनि अब कन्ट्र्याक्ट साइन गरेको फिल्महरू गर्नुपर्छ। त्यहाँ पनि जुन प्रकारको एउटा एचिभमेन्ट आज पाएको छु मैले, जुन एउटा नाम कमाएको छु, त्यो नामलाई मैले पनि अहिले अगाडि लैजानुपर्छ होइन। मेरो नामसँगै मेरो नेपाली इन्डस्ट्रीको नाम छ, नेपाल देशको नाम छ, मलाई नेपालको सुपरस्टार भन्छ, त्यो मैले प्राउड गर्न सक्छु, तपाईँले प्राउड गर्न सक्नुहुन्छ, कसैले पनि गर्न सक्छ।
अब हामीले प्राउड विराज भट्टप्रति सधैँभरि गर्छौँ होइन, पहिलादेखि गरिरहेको, जति बेला हामीले विराज भट्टलाई स्क्रिनमा देख्यौँ एक्सन नायकको रूपमा, र अब अहिले आएर फेरि ब्याक हुनुभएको छ फिल्म इन्डस्ट्रीमा। हामीले ब्याक ब्याक त कति भन्ने होइन, आफ्नो कन्टिन्युटी दिइरहेको मान्छेलाई, तर पनि अब ग्याप भएको हुनाले ब्याक फेरि भन्नै पर्ने रहेछ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ यहाँ कुरा आइरहेको छ। अब तपाईँले जब मुभीमा रोमान्स गर्नुहुन्छ, सिनमै भनौँ, आफ्नो पेयरसँग गीतमै भनौँ, अहिले पनि अब त्यो गीतहरू आइरहेको छ, तपाईँको टिममा चाहिँ त्यो रियल र रियल फरक हुन्छ। रियल लाइफमा चाहिँ कतिको त्यो रोमान्सको टाइम थियो कि थिएन, कस्तो थियो? हुन त अब अहिले तपाईँ छोराहरू नै टिनमा आउन थालिसक्नु भयो कि के भयो होइन?
रियल लाइफको रोमान्स रियल लाइफको रोमान्स चाहिँ रियल लाइफमा त साँच्चै भन्ने हो भने त स्ट्रगलमै गयो त्यो लाइफ चाहिँ जस्तो लाग्छ मलाई होइन।
हो र?
किन धेरै वर्ष पहिलादेखि स्ट्रगलमै थियो। सिनेमामा रोमान्स गरे जस्तो त रियल लाइफमा कहाँ हो, कति राम्रो गाना बज्छ, ठ्याक्कै गुन्डाहरू आउँछन्, गुन्डाहरूले एउटाले पनि हिर्काउनु सक्दैन, हामी मात्रै ढ्याक ढ्याक हिर्काइदिन्छौँ, केटीले I love you भन्छ, यता I love.
अहिले यो टिन टङको सेटमा यहाँ बसिरहँदाखेरि पनि अब कति अडियन्सले हामीलाई हेरिरहनु भएको छ होइन, वाह विराज भट्टले अहिले ल ड्याङ ड्याङ गर्न आउने हो कि जस्तो फिल भइरह होला कि फेरि।
हजुर। त्यो रियल लाइफमा लड्दाखेरि त दुई चारवटा खाइन्छ पनि, त्यो फिल्ममा गोद्या जस्तो हुँदैन कि, ढ्याक गरेर ढ्याङ ढिसिम आवाज पनि आउँछ है। अनि त्यति सजिलो छैन होइन। त्यसले गर्दाखेरि रियल लाइफ र रियल लाइफमा फरक भइहाल्छ नि कुनै कुराहरू पनि।
अब यो त डिप्लोमेटिक एन्सर दिने हो, कतिपय भएको रियल यथार्थता पनि अब भन्न अलिक गाह्रो हुन्छ नि त, अलि त्यो लेभल पुगिसकेपछि मैले मेन्टेन गर्नुपर्छ, यो कुरा चाहिँ मैले बाहिर ल्याउनु हुँदैन भन्ने कुरा पनि हुन्छ नि होइन।
त्यस्तो पनि होइन, वास्तवमै हो यो।
कतिपय बेला ओके हो त्यो पनि मैले सबै कुरा भन्नुहोस् भन्न त भनिनँ, तर त्यो लागेको क्वेसनहरू गरेको हो होइन।
हजुर
यहाँको कतिपय हिरोइनहरूसँग नाम जोडिन्थ्यो होइन, घरमा कतिको झगडा हुन्थ्यो, त्यसले गर्दाखेरि चाहिँ आफ्नो फ्यामिलीमा कतिको चाहिँ असर पर्थ्यो कि पर्दैन थियो?
हजुर। होइन, त्यस्तो घरमा झगडा त्यस्तो खासै मेरो कहिले पनि भएन होइन। अलिकति अलिकति रियाक्सन त आउँछ, रियाक्सन त अलिकति जस्तो गानासाना हेर्दाखेरि पनि यसो अलिकति सुरु सुरुमा ओहो यो नरमाइलो लाग्थ्यो होला कि होइन। बट त्यस्तो त्यति गाह्रो स्थिति चाहिँ कहिले पनि आएन र त्यसरी नाम पनि धेरै त्यसरी पनि जोडिएको छ जस्तो लाग्दैन मलाई कसैसँग होइन। कामको क्रममा अब अलिअलि त्यो नाम भन्ने कुरो गसिप भनेर आउँछ होइन।
गसिप भनेर आयो भन्नुहोस् न।
जस्तो अहिले हामी अब मैले काम गरेको छु निशाजीसँग, अब निशाजी र म जहिले पनि मजाक गरिरहन्छु, उसले बिरु बिरु भनेर जिस्काइरहेको हुन्छ, कहिले म निसु निसु भनिदिन्छु, अब यस्तै हो खासै त्यस्तो।
ओके, अब फिल्म इन्डस्ट्रीकै कुरा गरौँ। फिल्म इन्डस्ट्रीमा आउन चाहने एउटा यङ ग्रुप छ होइन, जसलाई चाहिँ विराज भट्ट जस्तो म कसरी बनौँ होइन, Biraj Bhatt action top star कसरी भएको होला, भोजपुरीमा पनि उसको नाम, फिल्म इन्डस्ट्रीमा पनि उसको चाहिँ यति धेरै नाम चाम रहेको छ, त्यो बनाउनको लागि के गर्ने होला भनेर चाहिँ एक खालको हुन्छ नि माइन्ड मेकअप गरिबस्नु भएको यङ्स्टरहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, आइसकेको या आउनेहरू?
आउनेहरूवालालाई अब आइसक्नु भएको त स्ट्रगल बिस्तारै गर्दै हुनुहुन्छ, सबैको लागि हुने गरी यहाँले टिप्स दिनु पऱ्यो कि।
आउनेहरू। हजुर, अहिले धेरै अब नयाँ कलाकारहरू आएका छन्, तिनीहरूले राम्रो गरेको छ होइन, उनीहरूले धेरै नै राम्रो गरेको छ। मैले यो सबै चिजहरू हेरिराखेको छु र त्यसबाहेक चाहिँ नि जो आउन चाहन्छन् फिल्डमा होइन, उहाँहरूले त्यही हो, मेहनत गर्ने होइन। तपाईँलाई तपाईँको लकले कति साथ दिन्छ त्यो आफ्नो ठाउँमा छ, बट एउटा मेहनत पनि तपाईँले गर्नै पर्ने हुन्छ। अलिक कठिन परिश्रम, थोरै होइन, अलिकति धेरै गरेर आउनुहोस् र तपाईँलाई तपाईँको लक्ष्य जुन छ त्यहाँनिर चाहिँ प्राप्ति चाहिँ हुन्छ।
ओके, धेरै फ्रस्ट्रेसन हुने भनेको चाहिँ यो टिन एजमा अब कसैले हुन्छ नि, सपोज मलाई तपाईँले के वर्ड भनिदिनु भयो भने मलाई त्यो वर्डले सधैँ बिजिरहने क्या त्यो हुन्छ नि, त्यो मान्छेले मलाई यस्तो भनेर गयो, अब म त्योभन्दा चाहिँ राम्रो कसरी बन्नु भनेर त्यो टाइपको मान्छेहरू लागिरहेको हुन्छ नि। यहाँलाई कुनै समयमा त्यस्तो खालको चाहिँ हेरेसमेन्ट हुने हुन्छ नि, कसैले त्यस्तो खालको बिहेभ, त्यस्तो खालको चाहिँ वर्डहरू प्रयोग गर्नुभयो कि भएन? र मलाई यो समयमा यो मान्छेले यस्तो भनेको कारणले गर्दा म चेन्ज भएँ भनेर हुन्छ नि,
होइन त्यस्तो होइन त्यस्तो चिजहरू मलाई मिल्यो, त्यस्तो कुराहरू मलाई आउँथ्यो होइन। जस्तो कहीँ फिल्मको लागि जाँदाखेरि अब पिन्च हुने, अब सहज तरिकाले सिनेमा पाइएन होइन, हुन्छ गरौँला भन्ने, अब झुटो मात्रै बोले जस्तो हुने, झुटो आश्वासन दिएको जस्तो हुने, कसैले चाहिँ नि अब यार त्यो मान्छेलाई त नेगेटिभमा आउनुपर्ने हो, नेगेटिभमा चाहिँ राम्रो हुन्छ, हिरो जस्तो त छैन नि टाइपको पनि कुरा आउँथ्यो।
त्यो पिन्च भइरहने हुन्छ नि। कुरा हुने।
बट त्यो चिजहरूले म हरेसमेन्ट हुँदै।
हिरो भनेको के रहेछ, यो यसको डेफिनेसन दिनुहोस् न। विराज भट्टको नाममा धेरै कुराहरू आइरहन्छ, एक्सन हिरो, हिरो, स्टार होइन, त्यसै गरी चाहिँ अब हाई पेड एक्टर भनेर विभिन्न खालको कुराहरू आइरहन्छ। हिरो कसलाई भन्ने?
अब हिरो कि सुपरस्टार?
हिरो, सुपरस्टार दुइटैको डेफिनेसन दिनुहोस् त अब।
अब हिरो भनेको त हेर्नु, सिनेमा खेलेर एउटा चाहिँ नि खेल्न पाउने बित्तिकै त्यसलाई हिरोको ट्याग लाग्छ होइन, एउटा
यो चाहिँ अब भन्न नजानेको हो कि होइन, डेफिनेसन रङ भएको हो कि जे पनि हुनसक्छ नि।
होइन
एउटाको लय लयमा कागले चाहिँ कस्तो गर्छ भने कागले कान लाग्यो भने कान नसमी पछि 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 दौडने त्यो एउटा ट्रेन्डले पनि हुनसक्छ नि त यस्तो।
होइन हिरो त अब साँच्चै भन्यो भने त्यो नै हो। फिल्ममा खेल्ने बित्तिकै त्यसलाई चाहिँ नि अब दुई चारवटा फिल्म खेल्ने बित्तिकै हिरो भन्छ, त्यतिकै पनि हिरो भन्छ। हामी कसैलाई कहीँनिर ए हिरो दुई कप चिया ल्याए त,
नै मैले रियल हिरोको डेफिनेसन खोजेको, मैले फिल्म इन्डस्ट्रीमा कस्तो मान्छेलाई हिरो भन्ने भनेर।
त्यस्तो पनि हिरो हुन्छ, त्यस्तो पनि हिरो हुन्छ होइन। अनि हिरो भनेको सिनेमा खेल्ने बित्तिकै हिरो हुन्छ, एउटा हिरोइनसँग नाच्यो गायो भनेपछि हामी त्यसलाई के भन्छ, सुन्नु न, हामी त्यसलाई के भन्छौँ भने हिरो है फलानु फिल्मको हिरो।
मैले पनि खेले, म कहाँ हिरोइन हो त नि।
तर एउटा सुपरस्टार हुनु भनेको चाहिँ नि त्यो फेरि अर्कै कुरा हो होइन।
ओहो,
त्यो चाहिँ कस्तो हुन्छ भने दर्शकहरूले तपाईँलाई एकदम माया गरिसकेर होइन, तपाईँलाई अथाह भनौँ न आफ्नो हृदयमा राखेपछि तपाईँले एउटा प्रोड्युसरले जस्तो तपाईँमाथि 1 करोड 1.5 करोड लगाउँछ, त्यो रिकभरी तपाईँ त्यो प्रोड्युसरलाई दिन सक्नुहुन्छ, त्यसलाई प्रफिट दिन जब तपाईँको क्यापासिटी हुन्छ त्यसपछि तपाईँ सुपरस्टार भन्ने हो कि।
ओके, भनेपछि यति बेला विराज भट्टमा सबै कुरा लागु भएको छ, सुपरस्टार, हिरो,
अहिले त्यो कुराहरू छ, किनभने अहिले हाम्रो जय परशुराम भन्ने जुन सिनेमा छ, यो निर्माण जुन भएको छ होइन, यो सिनेमा राम्रो पनि भएको छ, यसको बजेट पनि ठुलो छ, बट टेबलमै कता कता यसको एउटा राम्रो रिकभरी जुन छ नि, जुन एउटा प्रोड्युसरलाई आत्मसन्तुष्टि हुने कुरा आइसकेको छ।
आफूले आफूलाई त्यही भन्ने हो।
चल्नुभन्दा पहिला नै राम्रो रिकभरी, जस्तो उपत्यका बाहिरबाट एउटा राम्रो एमजी आइसकेको छ, काठमाडौँबाट यसको सुनिल मान्दरजीले एउटा ठुलो अमाउन्ट दिइसक्नु भएको छ।
ओहो, भनेपछि अहिले फिल्म इन्डस्ट्री सुध्रिँदै गएको छ, यहाँको नजरमा अहिले त्यही नै देखियो।
परिवर्तन भएको छ, सुध्रिनुभन्दा पनि परिवर्तन भएको छ र परिवर्तनले पक्कै पनि राम्रो कुराहरू नै ल्याउँछ। विगतका कुराहरूभन्दा अहिले केही कुराहरू राम्रो आएको छ इन्डस्ट्रिजमा।
मैले अघिदेखि एउटा वर्ड प्रयोग गरिरहेको थिएँ विराज भट्टजीको लागि, हाई पेड एक्टर विराज भट्ट भनेर धेरैले भनेको कुरा मैले त्यही सोध्न खोजिरहेको, कति पैसा लिनुहुन्छ, कस्तो मनको कुरा थाहा पाइदिने हिरो भएर पनि क्या, यस्तो हिरो।
कति पैसा लिनुहुन्छ भने?
धेरै इन्टरभ्यू दिएर होला, कसले के सोध्छ थाहा
अब त्यो पछि एउटा फिल्ममा धेरै पैसा लिएर प्रेसमिट गरेर निकाल्नुला नि त, मैले यति पैसा लिएँ भनेर।
होइन। होइन, एउटा क्युरियोसिटी हुन्छ नि त मान्छेहरूलाई, Biraj Bhatt superstar, action hero, भोजपुरीमा यति धेरै डिमान्ड, नेपालीमा यति धेरै डिमान्ड, तर पारिश्रमिक कति रहेछ त भन्ने चाहिँ क्युरियोसिटी हुन्छ नि त।
पारिश्रमिक त्यस्तो खासै छैन होइन,
होइन, भन्न नमिल्ने हो भने नभन्दा पनि फरक पर्दैन।
त्यो पैसाको कुरा चाहिँ नि नगरौँ कि होइन,
तपाईँको अब लाइफको म अलिकति कुरा गर्दैछु, तपाईँ फेसनेबल कतिको हुनुहुन्छ?
म यस्तै हो यो।
पर्सनली तपाईँले अब मेकअप म्यान सँगसँगै लिएर हिँड्नुहुन्छ होइन, अब आफूलाई अलिकति सोबर देखाउनै पर्यो एउटा मेन्टेन गर्नको लागि, कम्फर्टेबल।
होइन, त्यो सोबर देखाउनु भन्दा पनि कम्फर्टेबल हो, सजिलो हुन्छ, उसले मेरो स्किनलाई बुझेको हुन्छ होइन, बुझेको हुन्छ होइन, त्यसले गर्दाखेरि हो।
हो, बुझेँ, त्यो त बुझेँ मैले।
अब मेकअप म्यान भन्ने चिज हामी यस्तो सुटिङमा केही प्रोग्राममा मात्रै गर्ने हो, अदरवाइज त नर्मल नेचुरलै हिँड्ने हो।
अब अर्को कुरा सोध्छु म तपाईँलाई, तपाईँसँग के छ गाडी, घर होइन, त्यसै गरी आफ्नो प्रपर्टीबाट पर्सनल आफूले कमाएको पैसाबाट के के जोड्नु भएको छ?
मैले छ, घर छ, गाडी छ, घर छ, गाडी छ, अलिकति जग्गा जमिन छ, ठिकै छ।
मलाई पुग्ने होइन। भनेपछि लाइफ एकदम बिन्दास तरिकाले बितिरहेछ।
त्यो घर गाडी जग्गा जमिन सबै हुने बित्तिकै पनि बिन्दास लाइफ हुन्छ जस्तो लाग्दैन मलाई होइन।
मनमा सन्तुष्टि केबाट हुन्छ ल भन्नुहोस् अब, कहिलेकाहीँ मलाई असन्तुष्टि हुन्छ, विराजीबाट टिप्स लिँदैछु म।
त्यो प्रपर्टी भन्दा पनि सन्तुष्टि हुनु नै ठुलो कुरा हो कि, सन्तुष्ट हुनु।
तपाईँ यहाँ आएर मैले क्वेसन गरिरहेको छु होइन, तपाईँले अफरमा धेरै कुरा भन्नुभएको थियो, सो मैले तपाईँलाई यो क्वेसन गरिरहेको छु नि, यति बेला तपाईँ सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न त?
तपाईँलाई जे मिली म होइन, मेरो सेटिस्फ्याक्सन त छ होइन, बट कस्तो भन्नुहुन्छ भने अब स्ट्रगल त अहिले पनि जारी छ होइन, जिम्मेवारी पहिलाको भन्दा अझ बढी आएको छ। एज एन आर्टिस्टको हिसाबले पनि हेर्नुहुन्छ भने पहिला त्यति थिएन, अहिले धेरै छ। अब दुई तिनतिरको एउटा स्टारडम मेन्टेन गर्नु छ, 5 इयर पछि आएको छु, दर्शकहरूले के त विराज भट्टले के दिने हो त, त्यो एउटा चुनौती थियो।
ओहो हो, ओहो।
त्यो चुनौतीमा चाहिँ खरो उत्रिनुको लागि धेरै मेहनत गरेका छौँ हामीले जय परशुराममा। त्यो।